नमस्कार मित्रहरू, तपाईलाई यस लोकसेवा पाना युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म एलबी राई। आज तपाईहरू माझमा शाखा अधिकृतको मिति 2078 4 महिना 23 गते भएको परीक्षामा सोधिएका केही प्रश्न उत्तरहरू जिकेहरू लिएर आएको छु। आशा छ तपाईहरूलाई यस भिडियोले लोकसेवा तयारीको लागि एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने आशा लिएको छु। सुरु गरौँ आजको प्रश्न उत्तरहरू। प्रश्न नम्बर 1 मा छ, लुसाका कुन देशको राजधानी हो? लुसाका कुन देशको राजधानी हो? जे तपाईको जाम्बिया रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, धरहरा र सुन्दराको निर्माण कसले गरेका हुन्? यो भीमसेन थापाले चाहिँ निर्माण गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 3, एक एकडमा कति वर्ग मिटर रहेको हुन्छ? एक एकडमा चाहिँ 4047 वर्ग किलोमिटर रहेको हुन्छ। प्रश्न नम्बर 4, नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालेको हो? यो विक्रम सम्वत 2061 सालदेखि चाहिँ मनाउन थालिएको हो। प्रश्न 5, कोशी सम्झौता कहिले भयो? कोशी सम्झौता चाहिँ नेपालमा विक्रम सम्वत 2011 सालमा भएको हो। त्यस्तै गरी प्रश्न नम्बर 6, कार्ल मार्क्सले प्रतिपादन गरेको कुन होइन? यो चाहिँ अहिंसात्मक आन्दोलन हो। नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? यो चाहिँ विक्रम सम्वत 1993मा हो। प्रश्न 8 छ, मारिल्यान्ड मोनरोइन केसँग सम्बन्धित छ? यो चाहिँ सिङ्गरसँग सम्बन्धित रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 9, पेपर गोल्ड भन्नाले कुन करेन्सीलाई बुझाउँछ? यो चाहिँ एसडिआरलाई चाहिँ बुझाउँछ। प्रश्न नम्बर 10, जुन 29 2021मा कुन देशसँग नेपालको द्वैत सम्बन्ध कायम भएको थियो भन्दाखेरि सिरिया लियोनसँग चाहिँ जुन 29 2021मा चाहिँ द्वैत सम्बन्ध कायम भएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 11, विदेशी कामदारलाई सबैभन्दा महँगोदेखि कम महँगोको सहरको क्रम तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ अस्कावात, हङकङ, बेरुत र टोकियो रहेको छ। प्रश्न 12, गोर्खा दक्षिण बाहुको सुरुवात कसले गरेका हुन्? यो चाहिँ पृथ्वी वीर विक्रम शाह रहेको छ। प्रश्न नम्बर 13, नेपाल र मालदिप्सको समय कति फरक छ? यो चाहिँ 45 मिनट चाहिँ फरक छ नेपाल र मालदिप्स बीचको समय। प्रश्न 14, गुफा र स्थान बीचको जोडा मिलाउनुहोस् भनेको छ। सिद्ध गुफा चाहिँ पाल्पामा पर्छ, महेन्द्र गुफा कास्की, पाण्डु जुम्लामा रहेको छ र गौमुखी गुफा चाहिँ तेह्रथुममा रहेको छ। प्रश्न 15, ग्रह बीचको जोडा मिलाउनुहोस् भनेर आएको छ। शनिलाई चाहिँ हामी घेरा भएको ग्रह भनेर चिन्छौँ, बुधलाई तातो ग्रह भनेर चिन्छौँ, मङ्गललाई रातो ग्रह भनेर चिन्छौँ र बृहस्पतिलाई सबैभन्दा ठुलो ग्रह भनेर हामी चिन्ने गर्छौँ। त्यस्तै गरी प्रश्न नम्बर 16 छ, जोडा मिलाउनुहोस् भनेको छ। टेलिफोन अलेक्जेन्डर ग्राभेल हो। विद्युतको motor Benjamin Franklin, father electricity भनेर माइकल फ्याराडेलाई चिनिन्छ हैन। रेडियो एक्टिभिटीलाई चाहिँ हेनरी बेकरेलले गरेका हुन्। यो जोडा मिलाउ रहेको छ। त्यस्तै गरी प्रश्न 17, नेपालले द्वैत सम्बन्ध कायम गरेका देशको सही क्रम मिलाउनुहोस् भनेर आएको छ। जुन चाहिँ सुरुमा बेलायत पर्छ, त्यसपछि अमेरिका, फ्रान्स, चीन, रुस, जापान, स्विजरल्यान्ड र अन्तिम राष्ट्र भनेको चाहिँ जर्मनी रहेको छ। त्यस्तै गरी टोर्नाडो सम्बन्धी रहेको छ, जस्तो नर्थर्न हेमिस्फियर एन्टिक्लक डाइरेक्सन अनुसार हुन्छ र साउथर्न हेमिस्फियर चाहिँ क्लकवाइज डाइरेक्सन अनुसार रहेको हुन्छ। त्यस्तै गरी 19 कृति हैन, फिलोसफी अफ प्रोपर्टी भनेर चाहिँ हामीले कार्ल मार्क्सलाई हैन चिन्नुपर्छ। लङ वाक टु फ्रिडम भन्ने नेल्सन मण्डेलाको कृति हो यो।
ड्रिम फ्रम my father भनेर बाराक ओबामाको कृति हो। ब्याक टु वर्क यो चाहिँ बिल क्लिन्टनको कृति रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 16, मम्मी कसको कृति हो? मम्मी कसको कृति हो? प्रेम शाहको चाहिँ कृति हो। त्यस्तै गरी प्रश्न नम्बर 21, नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिलेदेखि मनाउन थालेको हो? यो चाहिँ विक्रम सम्वत 2074 चाहिँ निर्वाचन दिवस मनाउँदै आएको छ। त्यस्तै गरी प्रश्न नम्बर 22, नेपालमा भएको चौधौँ बिमस्टेक सम्मेलन कति बुँदे थियो? यो चाहिँ 18 बुँदे चाहिँ रहेको थियो, जुन चौथो बिमस्टेक सम्मेलन चाहिँ 18 बुँदे रहेको थियो। प्रश्न नम्बर 23, दिगो विकास आयोगको स्थापना कहिले भयो? यो चाहिँ सन् 1992मा चाहिँ दिगो विकास आयोगको स्थापना भएको हो। मित्रहरू, अब प्रश्न नम्बर 24 रहेको छ, महासागरको पिँधलाई के भनिन्छ? ओसन फ्लोर भनिन्छ। प्रश्न नम्बर 25, पोस्ट कोर्पका प्रतिपादक को हुन् त? लुथर गुलिक भनेर चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 26, बालकृष्ण समको साहित्यिक कृति तलका मध्ये कुन होइन त भन्दाखेरि तरुण तपसी चाहिँ होइन। त्यस्तै गरी प्रश्न नम्बर 27 रहेको छ, नेपालको राष्ट्रिय विभूतिको जोडा मिलाउनुहोस् भनेर आएको छ। मित्रहरू, चौधौँ राष्ट्रिय विभूति भनेर कसलाई चिन्छ? शङ्कर शाक्य। 15औँ भनेर पासाङ लामो शेर्पा। त्यस्तै गरी 16औँ राष्ट्रिय विभूति भनेर महागुरु फागुनन्त र 17औँ भनेर भक्ति थापालाई चिनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 28 रहेको छ, सार्क कोभिड फन्डमा नेपालको कति रकम छ भन्दाखेरि 10 करोड रहेको छ। सार्क फन्डमा चाहिँ नेपालले चाहिँ 10 करोड फन्ड चाहिँ जम्मा गरेको छ। त्यस्तै गरी प्रश्न 29, कुन सही छ? नेपाल भारतभन्दा 35 गुणा सानो छ। मैदीताल कास्कीमा पर्छ। सुनकोशी नदीको मुहान तिब्बतमा छ। कुन चाहिँ ठिक छ भन्दाखेरि 2 र 3 चाहिँ सही रहेको छ। मैदीताल कास्कीमा पर्छ र सुनकोशी नदीको मुहान तिब्बतमा छ। त्यसै गरी मुद्रा र देश, बेल्जियमको मुद्रालाई फ्राङ्क भनिन्छ, स्पेनको मुद्रालाई पेसेटा भनिन्छ। त्यस्तै गरी इटलीको मुद्रालाई क्रोन भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 31 रहेको छ मित्रहरू, महाभारत युद्धमा कौरव र पाण्डव बीच क्रम मिलाउनुहोस् भनेको छ। क्रम मिलाउँदाखेरि भीष्म, द्रोणाचार्य, कर्ण, शल्य, अश्वत्थाम पर्दछ। त्यस्तै गरी जोडा मिलाउनुहोस् भनेको छ। Theory of relative Albert Einstein रहेको छ। Law of motion Sir Isaac Newton, atomic theory John Dalton र क्वान्टम थ्योरी म्याक्स प्ल्याङ्क रहेको छ है। त्यसै गरी प्रश्न 33, शासन र शासन पद्धति रहेको छ। प्रशासन सुधार आयोग 2032 अध्यक्ष को हो त भन्दाखेरि भेषबहादुर थापा रहेको छ। नेपालको पहिलो प्रशासनिक सुधार आयोगको 2009लाई मान्न सकिन्छ। उच्च स्तरीय प्रशासनिक सुधार आयोग 2019लाई मान्न सकिन्छ। उच्च स्तरीय प्रशासनिक सुधार आयोग 2048ले चाहिँ मन्त्रालयको सङ्ख्या 21बाट चाहिँ 18मा जान सिफारिस गरेको थियो, जुन चाहिँ उच्च स्तरीय प्रशासनिक सुधार आयोगले चाहिँ 21बाट 18मा जान सिफारिस गरेको थियो। त्यस्तै गरी प्रश्न नम्बर 34, सालका विभिन्न वर्षहरू जस्तो सन् 1990मा बालिका वर्ष, सन् 1996 साक्षरता दिवस, सन् 1994 युवा वर्ष, सन् 1992 वातावरण दिवस रहेको छ। त्यसै गरी प्रश्न नम्बर 35, नेपालका आधारमा सबैभन्दा सानो उप महानगरपालिका कुन हो त भनेको छ। यो चाहिँ नेपालगञ्ज र जनकपुर चाहिँ नेपालको सबैभन्दा साना उप महानगरपालिका रहेको छ। सङ्क्रमण रोग दादुर र ठेउला दुवै के हो त? सङ्क्रामक रोग हो। प्रश्न नम्बर 37, चैत्यको प्राचीन प्रयोग। चैत्यको प्राचीन प्रयोग के को लागि गरिन्थ्यो भन्दाखेरि धार्मिक सभा र प्राचीन केन्द्रको लागि गरिन्थ्यो चैत्यको प्राचीन प्रयोग। त्यसै गरी प्रश्न नम्बर 38 रहेको छ, 15औँ योजनामा कति लक्ष्य राखेको छ त भन्दाखेरि गिनी सूचाङ्कलाई 0.25 हैन, औसत आर्थिक वृद्धि दर 10.5 हैन, लैङ्गिक विकास सूचाङ्क 0.99, मानव विकास सूचाङ्क 0.76। यो चाहिँ 15 योजनामा यी लक्ष्यहरू राखिएको थियो। त्यस्तै गरी प्रश्न नम्बर 39, ठिक बेठिक छुटाउनुहोस् भनेको छ। जैविक विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्छ।
यो ठिक छ। त्यस्तै गरी ख, जीवजन्तु तथा वनस्पतिको अत्याधिक दोहन जैव विविधताको ह्रासको प्रमुख कारण हो, यो पनि ठिक रहेको छ। प्रश्न नम्बर 40, विवाह र पारपाचुके गर्ने लिच्छवीकालीन अड्डालाई के भनिन्छ? पाप चोक भनिन्छ। माटो प्रदूषण को कारण के हो त भन्दाखेरि अम्ला वर्षाको कारण चाहिँ माटो प्रदूषणको कारण रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 42, युनाइटेड नेसनल दिगो विकास सम्बन्धी आयोगको स्थापना कहिले भयो त भन्दाखेरि 1992मा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 43 रहेको छ मित्रहरू, WWF का सम्बन्धमा कुन ठिक छ त? त्यसै गरी कमा छ, यो एक गैर सरकारी सङ्गठन हो। यसको स्थापना सन् 1962मा भएको। WWF Nepal संरक्षण पुरस्कार 2021 अमलटारी सामुदायिक होमस्टेलाई प्रदान गरियो। यति मध्येमा क र ग चाहिँ ठिक छ, यो एक गैर सरकारी सङ्गठन हो है। त्यस्तै गरी WWF Nepal संरक्षण पुरस्कार 2021 अलमाटरी सामुदायिक होमस्टेलाई चाहिँ प्रदान गरेको थियो। यो WWF का सम्बन्धमा यी दुई क र ग चाहिँ सही रहेको छ। प्रश्न 44, परिमाणका आधारमा आयलाई घट्दो क्रममा मिलाउनुहोस्। जस्तो राष्ट्रिय आय, त्यसपछि निजी आय हुन्छ, त्यसपछि व्यक्ति आय हुन्छ, त्यसपछि प्रयोज्य आय हुन्छ। परिमाणको आधारमा यसरी घट्दो क्रममा मिलाउन सकिन्छ। त्यस्तै गरी 45औं प्रश्न रहेको छ, 15 योजना अनुसार सीमान्त पुँजी अनुपात कति हो त भन्दाखेरि 4.9 हैन कोलन 1 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 46, ease of the doing business report इन्डेक्सका सूचाङ्क कुन हो भनेको छ। गेटिङ इलेक्ट्रिसिटी रहेको छ एउटा, अर्को पेइङ ट्याक्स रहेको छ, अर्को रजिस्टरिङ प्रोपर्टी रहेको छ, अर्को फोरमा मेन्टेनिङ अफ ल अन्डर भनेको छ। सही चाहिँ 1 2 3 1 2 3 यो तिनवटा चाहिँ सही रहेको छ। Ease of doing business report इन्डेक्सका सूचक भनेको चाहिँ तिनवटा, getting electricity, paying tax, registration property चाहिँ एकदमै सही रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 47 छ, क number, a tale of two cities उपन्यासले लन्डन र पेरिसका बारेमा चर्चा गरेको छ, यो के छ त? ठिक छ। प्रश्न नम्बर ख, रिपब्लिक नामक कृति अरस्तुका लेखक हुन्, यो चाहिँ बेठिक रहेको छ। प्रश्न नम्बर 48, फेमिलिया कसले प्रयोगमा ल्यायो? यो चाहिँ इन्टरपोलले चाहिँ प्रयोगमा ल्याएको हो। एकदम महत्त्वपूर्ण प्रश्न छ। प्रश्न 49, नेपालमा आर्थिक वर्ष 75-76मा वायु प्रदूषणको औसत मात्रा कति थियो त? यो चाहिँ 50 माइक्रोग्राम प्रति घनमिटर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 50, बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थ्यो? धार्मिक सभा र प्राचीन केन्द्रका लागि चाहिँ यी कामका लागि चाहिँ प्रयोग गरिन्थ्यो। मैले 50वटा वस्तुगत प्रश्नहरू तपाईहरु माझमा पस्किसकेको छु। कृपया तपाईलाई यस भिडियो मन पर्यो भने यस लोकसेवा पाना युट्युब च्यानललाई कृपया सब्सक्राइब, लाइक, सेयर र कमेन्ट गरिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु, ताकि भविष्यमा अझै नयाँ नयाँ यस्तै खालका महत्त्वपूर्ण भिडियोहरू ल्याउनका लागि चाहिँ हामीलाई एउटा ऊर्जा प्रदान हुनेछ। सो त्यही भएर लाइक, सेयर, कमेन्ट गरिदिनुको लागि पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।